र केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घले 29औँ वार्षिक कार्यक्रममा पाल्नुहुने सम्पूर्ण प्रतिनिधि साथीहरूलाई सकेसम्म हामीले सहज वातावरण बनाउने, आउन जान वा बस्नको लागि सहज बनाउने एउटा प्रयास गऱ्यौँ। के कति सक्यौँ, काहीँ कमी कमजोरी भएको भए क्षमा गरिदिनु हुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र आगामी दिनहरूमा पनि केन्द्रीय सङ्घबाट यस्ता कार्यक्रमहरू गर्ने अवसर चितवन जिल्लालाई मिल्नेछ भन्ने अपेक्षा राख्दछु। र विभिन्न सङ्घ संस्थाहरूबाट पशु सेवा विभाग, बोर्ड, डिडिसी लगायत कृषि मन्त्रालयबाट जसरी चितवन जिल्लाको कार्यक्रममा प्रतिनिधित्व गरिदिनु भएको छ, यहाँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज हामी समस्याको बावजुद एउटा गर्नै पर्ने, नीतिगत रूपमा गर्नै पर्ने वार्षिक साधारण सभा आज हामी यहाँ गरिराखेका छौँ। हाम्रो समस्या एकातिर छ, तर पनि नीतिगत रूपमा गर्नुपर्ने जुन हाम्रो यो बाध्यता छ, त्यसलाई हामीले एउटा उत्सवको रूपमा गरिराखेका छौँ। र अहिले हाम्रो समस्या भनेको बजारीकरणमा जुन समस्या छ र यसलाई पक्कै पनि आजको यो सभाले, आजको यो कार्यक्रमले केही सहज बनाउनेछ भन्ने मैले अपेक्षा राखेको छु। र थोरै म चितवनको बारेमा केही कुरा राख्न चाहन्छु। चितवन जिल्लामा अहिले हामीसँग जिल्ला दुग्ध सहकारी सङ्घसँग 115वटा दुग्ध सहकारी संस्थाहरू आबद्ध हुनुहुन्छ र हामी यहाँ प्रतिदिन 3,50,000 लिटरभन्दा बढी दुध उत्पादन गर्छौँ र दैनिक 1,51,000 लगभग दुध हामीले मोफसलका जिल्लाहरूमा बेच्दै आइराखेका छौँ र लगभग 1 करोडभन्दा बेसी रकम चाहिँ चितवनमा दैनिक दुध बेचेर भित्रिने गरेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र व्यावसायिक रूपमा निजी फार्महरू पनि आधुनिकीकरण गर्दै लम्किरहेको, जर्मन, क्यानाडा र अमेरिकाका बुलहरू यहाँ आइरहेको र उन्नत जातका गाईहरू पनि चितवनमा जुन पाल्ने एउटा प्रयास भइरहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जिल्ला दुग्ध सहकारी सङ्घसँग आबद्ध 8वटा दुग्ध सहकारी संस्थाहरू उद्योगमा गइसक्नु भएको छ। घिउ, नौनी, पनिर जस्ता विभिन्न किसिमका परिकारहरू हाम्रो सहकारी दुग्ध सहकारी सङ्घले प्रडक्ट गर्न सुरु गरिसक्नु भएको छ र त्यहाँ थोरै गुनासो सहकारीले उत्पादन गरेको वस्तुमा ट्याक्स भ्याट लाग्ने जुन नीतिले गर्दाखेरि हाम्रा सहकारीका साथीहरू, किसानहरू मारमा परेको कुरा धेरै ठाउँबाट पनि आएका छन् र त्यो कुरालाई सहजीकरण गरिदिनु हुनको लागि म श्रीमान सचिवज्यू समक्ष अनुरोध गर्न चाहन्छु। र रह्यो कुरा दुग्ध सहकारी सङ्घले अहिले जसरी हामी लागतका कुराहरू गरेका छौँ, बाहिरबाट आएका दुधले चाहिँ समस्या बनायो भनेका छौँ, हामी राष्ट्रियताको कुरा गर्छौँ, लिम्पियाधुरा र लिपुलेखका कुरा गर्छौँ, तर इन्डियाबाट दुध लिएर आउने हामी यहीँ छौँ, इन्डियाको अथवा अन्य विदेशका प्रडक्ट खाने पनि हामी यहीँ छौँ, हामीले नै आफैले लिएर आएका छौँ अनि हामी आफै रोक्न भनेका छौँ। कसले कसलाई रोक्ने हो यो? उद्योगीको रूपमा भए पनि, किसानको रूपमा भए तापनि अथवा उपभोक्ताको रूपमा रहे तापनि हामी नेपालीहरूले नै बाहिरको प्रडक्ट प्रयोग गरिदिँदाखेरि आजको यो समस्या उत्पन्न भएको जस्तो मलाई लाग्छ। तपाईँ हामी सबैजनाले एउटा राष्ट्रियताको रूपलाई सम्झेर, नेपाली नागरिकको रूपमा सम्झेर हाम्रो देशमा उत्पादित वस्तुहरूलाई हामीले प्रयोग गर्न सक्यौँ भने बल्ल राष्ट्रियता झल्किन्छ भन्ने मलाई लाग्छ। र अब यो बन्द कसले गरिदिने र आन्तरिक खपत बढाउनको लागि अहिले हामी चितवन जिल्ला दुग्ध सहकारी सङ्घले एउटा प्रयास गऱ्यौँ र चितवन जिल्ला दुग्ध सहकारी सङ्घले एउटा आकस्मिक बैठक बस्दै जिल्लामा अहिले भइरहेका साधारण सभामा उपस्थित पाहुनाहरूलाई मायाको चिनो बाबत घिउ, नौनी, पनिरहरू दिने, खादाको प्रयोग नगर्ने र उपस्थित सम्पूर्ण कृषक साथीहरूलाई चाहिँ यातायात खर्च बाबत दिने जुन रकम छ त्यो बाबत पनि घिउ, नौनी, पनिर दिएर आन्तरिक खपतलाई चाहिँ बढाएर अहिलेको समस्यालाई केही मात्रामा भने पनि हल गर्नलाई सहयोग गर्ने भनेर निर्णय गऱ्यौँ र हाम्रा सम्पूर्ण प्रारम्भिक संस्थाहरूले, चितवनमा रहेका प्रारम्भिक संस्थाहरूले त्यो गरेर एउटा एकबद्धता जनाइदिनु भएको छ। त्यसको लागि चितवनमा रहनुभएका सम्पूर्ण प्रारम्भिक दुग्ध उत्पादक सहकारी संस्थाहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अध्यक्षज्यूहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। र अन्तमा मैले फेरि पनि उपस्थित सम्पूर्णलाई हार्दिक स्वागत गर्दै मेरो आफ्नो एउटा, म आफै पनि एउटा किसान, मेरो फार्ममा नै दैनिक 300 लिटर दुध उत्पादन हुन्छ, 35-40वटा गाई पालेको छु र मेरो एउटै मात्रै आग्रह कहाँनिर छ भनेदेखि प्रति लिटर अनुदानको उत्पादन राज्यले सङ्घीयता आउनभन्दा पहिला नै दिन सुरुवात गरेको थियो, यो बिचमा आएर कटौती हुँदै गएको छ। दोहोरो र तेह्रोपना भन्ने विभिन्न किसिमका कार्यविधि बनाएर किसानहरूलाई चाहिँ एउटा झुक्याउने प्रयास गरिएको छ। यो राम्रो कामप्रति कसैको पनि गिद्धे नजर नलागोस् भन्ने म अनुरोध गर्न चाहन्छु। एउटा रोड बन्दै गर्दा त्यहाँ सङ्घीय सरकारको बजेट हुन्छ, त्यहाँ वार्डको बजेट हुन्छ, प्रदेश सरकारको बजेट हुन्छ, त्यहाँ चाहिँ दोहोरो तेह्रोपना लागू हुँदैन। एउटा क्यान्सर पीडितलाई सङ्घीय सरकारले सहयोग गर्छ, वार्डले सहयोग गर्छ, प्रदेशले सहयोग गर्छ, त्यहाँ चाहिँ दोहोरो तेह्रोपना लागू हुँदैन। त्यो एउटै सरकारको पैसा होइन। अनि यो किसानमा माथि मात्रै जम्मै ऐन नियम कानुन लादिनु त्यो कतिसम्मको उचित कुरा हो? यो यहाँहरू नै विज्ञ हुनुहुन्छ, यहाँहरूले नै चाहिँ मनन गर्ने कुरा हो। त्यस कारणले मेरो सबैमा हार्दिक अपिल के छ भने प्रति लिटर अनुदान सबै किसानले पाउने गरी चाहिँ हामीले काहीँ गरिएको छैन भने पनि फेरि गरिन जरुरी छ। र कुनै स्थानीय सरकारले दुई पैसा दियो, आफ्नो क्षेत्रमा लगानी गर्यो, भरतपुर महानगरपालिकाले प्रति लिटर 3 रुपियाँ दिनुभयो, त्यहाँको के मेयर साहबले अपराध गर्नुभएको हो त? उहाँलाई त हामीले हौसला दिनुपर्छ र प्रत्येक पालिकामा त्यसरी नै बढाउँदै जानुपर्छ भन्ने हो मलाई जस्तो लाग्छ। त्यसै कारणले लास्टमा साँच्चीकै राज्यले किसानप्रति हार्दिकता देखाउने हो, किसानलाई साँच्चीकै बाँच्नलाई चाहिँ सहज बनाउने हो भने कृषक परिचय पत्र बनाएर प्रत्येक किसानले उसको क्याटेगोरी छुट्याएर कृषक परिचय पत्र बाँडिनुपर्छ र कृषक परिचय पत्र देखाएको भरमा उसले आफ्नो बच्चालाई उच्च शिक्षा हासिल गर्दै गर्दाखेरि सहुलियतमा पढाउन पाउनुपर्छ, स्कलरसिपमा पढ्न पाउनुपर्छ र स्वास्थ्यमा म बिरामी हुँदै गर्दा मैले देखाएको परिचय पत्रको आधारमा मैले हस्पिटलमा सहुलियत पाउनुपर्छ। म नारायणघाटबाट टाँडी जाँदै गर्दा मेरो कार्ड देखाएर मैले डिस्काउन्ट पाएँ भने बल्ल मैले किसान भएको गर्व गर्नेछु, मेरो बच्चाले गर्व गर्नेछ र किसान घाटै भए पनि यो पेसा गर्नेछ र पलायन हुने छैन। यो कुरा चाहिँ राज्यले दीर्घकालीन रूपमा हल गर्नको लागि नयाँ योजना लिएर आओस् भन्ने अनुरोध गर्दै आजको यो कार्यक्रम चितवन जिल्लामा गर्ने सुअवसर दिनुभएकोमा केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घलाई हार्दिक आभार व्यक्त गर्दै यहाँ आउनुहुने सम्पूर्ण प्रमुख अतिथि, अतिथिज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरूलाई चाहिँ चितवन जिल्लामा स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्दछु। हस्, धन्यवाद।
हामी स्थानीय तह र प्रदेश मार्फत पनि त्यो कार्यक्रमहरू कार्यान्वयन गर्नतिर हामी लागिरहेको अवस्था छ। र अब धेरै कुराहरू नगरिकन मैले यहाँनिर चाहिँ अब अहिले चाहिँ यो किसानको भुक्तानीलाई कसरी सहजीकरण गर्ने भन्ने पाटोमा चाहिँ हामीले अघि पनि मैले कुरा गरेँ। हामी बसेर यसको बारेमा छलफल गरिरहेछौँ। हामीले उद्योगी, हाम्रा डिडिसी उहाँहरूसँग बसेर अहिले यो पुससम्ममा अधिकतम भुक्तानी गर्ने र माघसम्ममा सम्पूर्ण भुक्तानी गर्ने, त्यसको लागि चाहिँ अब त्यो संस्थाहरूले चाहिँ ऋण लिनुपर्ने हो कि अथवा चाहिँ कसरी जानुपर्ने हो, त्यसको लागि चाहिँ मन्त्रालयले सहजीकरण गर्ने कुराहरूमा कहाँनिर सहजीकरण गर्नुपर्ने छ, क्याबिनेटमा प्रस्ताव लगेर हुन्छ कि कसरी हुन्छ, त्यो विषयमा चाहिँ उहाँहरूबाट चाहिँ एउटा योजनाबद्ध रूपमा चाहिँ आओस्, हामी त्यसमा काम गर्न तयार छौँ भन्ने किसिमको कुराहरू चाहिँ मैले गरिरहेको अवस्था हो। र अब अर्को कुरा चाहिँ मैले यहाँनिर चाहिँ भन्नै पर्ने कुराहरू के छ भने अघि बिजुलीको चाहिँ छुट भएन भन्ने किसिमको कुराहरू पनि आएको छ। यदि त्यस्तो कुराहरू छ भने त्यो लगायतका अरू के के विषयहरूमा चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हो, त्यसको लिपिबद्ध रूपमा कसरी गर्नुपर्ने हो, त्यसलाई कसले सहयोग गर्नुपर्ने हो, कसले त्यसको नेतृत्वदायी भूमिका गर्नुपर्ने हो, निभाउनु पर्ने हो, त्यसमा सहजीकरण कसले गर्नुपर्ने हो, यी सबै कुराहरूलाई चाहिँ उल्लेख गरेर मन्त्रालयमा एउटा चाहिँ रिपोर्ट तपाईँहरूबाट आओस्। म त्यो विषयमा अब वाणिज्य मन्त्रालयमा चाहिँ पहल गर्नुपर्ने हो कि उद्योग मन्त्रालयमा पहल गर्नुपर्ने हो कि अर्थ मन्त्रालयमा पहल गर्नुपर्ने हो कि कतिपय कुराहरू हाम्रै लेभलबाट पनि, मन्त्रालयको लेभलबाट पनि त्यो सहजीकरण हुन्छ होला, त्यो विषयमा चाहिँ म अगाडि बढाउनेछु भन्ने कुराहरू चाहिँ यहाँलाई राख्न चाहेँ।
अतिथिगण र यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आज हाम्रो यस भगवती दुग्ध उत्पादक सहकारी संस्था लिमिटेडको तर्फबाट हार्दिक स्वागत गर्दै अरू बाँकी हामी यही गीतबाटै प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। नमस्कार छ उपस्थितहरूलाई,